खोलीको किनारले चाहिँ यज्ञ बिक भनेर चाहिँ चिनायो। हे भुरुरुरु उडेको चरी तिम्रै माया दिलभरि मनभरि खोलीको किनार, अन्त नजर लगाउँछौ सानोले मै राम्रो थिइन र। खास गरी त्यो केटी आएर गालामा चुम्मा गर्न एकदम असम्भव हुन्छ फेरि होइन। रुचाएको अब खैचटी नाचहरू, स्याङ्गे नाचहरू होइन, उहाँले चाहिँ चल्ने चाहिँ पहिला पुर्ख्यौली गीतहरू चाहिँ यो हो। मेरो आफ्नो जिल्लावासी म चिनिने होइन, टप्पाक धेरै रहर पनि होइन, किनभने उहाँहरूसँगको सहकार्य गर्नु भनेको एउटा हिसाबले अब जोस भनौँ न, यो अहिले पछिल्लो समयमा झरना कलकल बग्ने झरना अन्त बसाइन सारा मायाले बरु दिलमै सारा भन्ने एउटा। हे भयो भने पहाड र तराई हुन्छ होला ज्यान पराई मन पराई कलकल बग्ने झरना, अन्त बसाइन सारा मायालु बरु दिलमै सरना।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ hongkongnepal.com। hongkongnepal.com हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म अरुण खड्गसाईको हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी क्षेत्रका चर्चित गायक, उहाँका सिर्जनाहरू वनको भारी चौतारी, खोली किनार र झरना जस्ता बहुचर्चित गीतका गायक यज्ञ विकसँगको हामी अन्तरङ्ग भलाकुसारी गर्न चाहन्छौँ। सर्वप्रथम यज्ञजीलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते। सर्वप्रथम hongkong.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई आज यो अवसर मिलेको छ। मेरो आदरणीय जिल्लावासी दाई खड्ग शाही दाईसँग एउटा सानोतिनो गीत सङ्गीतको बारेमा सानोतिनो भलाकुसारी गर्न पाउँदाखेरि एकदम निकै आभारी छु।
विशेष त अहिले नेपाली नारीहरूको महान चाड तिजको यो पूर्व सन्ध्यामा छौँ। एउटा चाड पर्व आइरहँदाखेरि लोकदोहोरी गायकको अलि विशेष महत्त्व रहने गर्दछ। तपाईँको अहिले स्पेसल तिज विशेष केही प्रोग्रामहरू छ कि?
मेरो तिज विशेष चाहिँ अहिले यो सालमा चाहिँ मैले तिज विशेष गीतहरू पनि त्यति बजारमा ल्याएको छैन, किनभने अब सबै कामहरूले गर्दाखेरि अब पहिलो प्रथम त अब यी मौलिक गीतहरू, लोकदोहोरीका जोस अलिकति रोमान्टिक गीतहरू होइन परासु गाउने गरेको छु र त्यति गीतहरू तिज विशेषमा त्यति मैले चासो दिएको छैन। र पहिले चाहिँ योभन्दा पहिले एउटा युकेमा घुमाउँछु भन्ने चाहिँ ल्याएको थिएँ, त्यसको त्यो मिना श्रेष्ठ दिदीको हो, जसमा त्यसको लय चाहिँ मैले आफै गरेको छु र त्यो गीत मिना दिदीले गाउनुभएको छ र मेरो भूपेन्द्र बेका भाइको शब्द हो। त्यो हाम्रो गोर्खा चौतारीबाट बजारमा फालेका थियौँ र अहिले खासै त्यति नयाँ चाहिँ ल्याएको छैन मैले।
गीत सङ्गीतमा लागेको यज्ञजी कति वर्ष जति भयो?
म यो क्षेत्रमा लागेको चाहिँ अब उसरी भन्दा अहिले ठ्याक्कै 5 वर्ष प्रवेश भयो, 5 वर्ष जति भयो। अब नियन्त्रण गर्दैछु होइन, जो सङ्घर्षले गर्दाखेरि यहाँसम्म पुगेको छु।
सङ्ख्यात्मक हिसाबले कति जति गीतहरू बजारमा आइसकेका छन् दर्शक श्रोताहरू माझमा?
अहिले चाहिँ मेरो सबैभन्दा गीतहरू बजारमा चाहिँ लगभग 2 दर्जन जति पुग्न थाल्यो।
तपाईँको सुरुवाती गीत चाहिँ कुन थियो अहिले सम्झनुहुन्छ?
मेरो वनको भारी चौतारी बिसाउने, मनको भारी कता बिसाउने भन्ने थियो होइन। रुगाखोकी पनि लगाइरहेछ होइन, यो जोस चिसोको कारणले गर्दाखेरि बर्खाको समयले होइन। एउटा सानो एक टुक्का मात्रै, एक लाइन मात्रै गाइदिन्छु है। हे तिम्रो माया भएन भरको, म पनि त होइन नि परको, निष्ठुरी मायालु सधैँ रिसाउने, वनको भारी चौतारीमा बिसाउने, मनको भारी कता बिसाउने। यही नै मेरो
एकदमै रमाइलो चर्चित गीत। त्योभन्दा पछिल्लो गीत थियो खोली किनार, एकदम बहुचर्चितै बनायो के अरे त्यो गीतले त। सोजम लन्सालसँग सहकार्य गरेर बजारमा आएको थियो त्यो गीत, होइन त?
एकदम त्यो यो वनको भारी चौतारी बिसाउने पनि दाइकै गीत हो, मैले स्वर दिएको थिएँ र त्यो पछाडि मैले खोलेको किनारा अन्त नजर लगाउँछु सानोले मै राम्रो थिएन भन्ने गीत चाहिँ देवी दिदी, घरती दिदी अनि त्यसपछि मैले मेरो आवाजमा रहेको थियो, जसमा एकदम अत्यन्तै राम्रो नृत्य गरेर साथ दिनुभएको छ थियो मेरो आदरणीय दाजु रामजी खान दाई, करिश्मा ढकाल बहिनी होइन। अब सुजन दाईको त्यत्तिकै राम्रो एउटा मेलोडी शब्दले गर्दाखेरि म चाहिँ जोस यज्ञ बिक भनेर चिन्ने पाएँ।
त्यसको लागि मेरो आदरणीय दाजु सुजन लम्साललाई पनि सम्झन चाहन्छु। र गीत जतिपय दर्शकबिनहरूले हेरेर मन पराइदिनु भयो त्यहाँहरूलाई पनि एकदम आभारिक छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफूभन्दा अग्रज गायकहरूसँग सहकार्य गर्नुभएको छ। रामजी खान भनेको लोकदोहोरीको अलि बहुचर्चित गायक पनि हो होइन। रश्मि तामाङ नृत्याङ्गना पनि उति नै बहुचर्चित नै हुनुहुन्छ। आफूभन्दा अग्रजसँग काम गरिरहँदाखेरि छुट्टै खालको आनन्द महसुस भयो कि अप्ठ्यारो महसुस भयो?
होइन, हामीलाई त धेरै रहर पनि होइन, किनभने उहाँहरूसँगको सहकार्य गर्नु भनेको एउटा हिसाबले अब जोस भनौँ न जोस खुसी होइन, हर्ष, किनभने उहाँहरू एउटा लोकदोहोरी क्षेत्रकै किङ जस्तै मान्छे रामजी दाई होइन। करिश्मा ढकाल बहिनी चाहिँ पनि अहिले एकदम व्यस्तता, धेरै गीतहरूमा उहाँले चाहिँ आफ्नो डान्सहरू, आफ्नो सोहरू होइन, धेरै गीतहरू उहाँहरूको चलेको गीतहरू पनि छ होइन। त्यो हिसाबले अब खोलियो किनारमा उहाँलाई पनि राखियो। रामजी दाई त्यति एकदम राम्रो नृत्य गरिदिनु भयो है, त्यति नै।
अनि धेरै गीतहरूमा स्वर दिनुभएको छ। धेरै गीतहरू गाइरहँदाखेरि आफ्नो जीवनसँग मेल खाने खालको गीतहरू कुनै महसुस गर्नुभएको छ, गाउनुभएको छ?
मेरो जीवनमा त्यस्तो महसुस हुने गीत चाहिँ अब जति गीत गाएँ उति नै जीवनमा मेल खाने र त्यति नै मजा लाग्छ होइन। अब जुन गीत गायो त्यति नै अब नराम्रो शब्दहरू, नराम्रो गीतहरू कुनै पनि गाएको छैन अहिलेसम्मलाई होइन। यो अहिले पछिल्लो समयमा झरना कलकल बग्ने झरना अन्त बसाइ नसारा मायाले बरु दिलमै सर भन्ने एउटा भयो होइन। अनि त्यो पछाडि अब अरू पनि जोस रेडी हुँदैछ, दुई चारवटा खर्को छानो छाउनी भन्ने एउटा गीत रेडी म पारिरहेको छु होइन। यो अब दसैँ र तिहारको या बिचमा जान्छ या त्यस पछाडि जान्छ, यो त्यहाँ पछाडि दर्शकहरूलाई बजाउन फाल्नेछु।
यज्ञजीलाई यो गीतले मलाई यज्ञ बि क भनेर चिनाउने त्यस्तो खालको गीत सम्झिँदाखेरि कुन गीतलाई सम्झनुहुन्छ विशेष गरेर?
म विशेष गरी मैले गाएको गीतमा सम्झिँदाखेरि खोलीको किनार नै सम्झिन्छु, किनभने वनको भारी योभन्दा अगाडि ल्याएको थिएँ, त्यसमा चाहिँ त्यति खासै अब यज्ञ बि क भनेर चाहिँ यज्ञले गाएको भन्ने चाहिँ थियो, तर यज्ञ बि क भनेर चिन्ने थिएनन् है। खोलीको किनारले चाहिँ यज्ञ बि क भनेर चाहिँ चिनायो, जहाँ पूर्व पश्चिम हाम्रो यो 14 अञ्चल 75 जिल्ला म एउटा बसोबास गर्ने नेपाली दाजुभाइ नै होइन। मेरो आफ्नो अग्रज जिल्ला नभएर पनि अरू बाहिर जिल्लाहरूबाट पनि फोन आउने गर्यो धेरै होइन। धेरै ठाउँबाट जस प्रस्ताव आयो, धेरै ठाउँबाट जो गीतहरूको कामहरू अगाडि बढाए होइन, गर्न आउनुभयो, मसँग सहकार्य गर्ने मौका पनि मिल्यो उहाँहरूसँग। एकदम सबभन्दा बेस्ट चाहिँ खोलीको किनार नै सम्झन्छु।
तपाईँलाई चिनाएको त्यो खोली किनारको गीत हामी सुन्छौँ, सम्पूर्ण दर्शक महानुभावहरूले पनि सुन्न चाहनु भएको छ होला।
हुन्छ, म यो गाइदिन्छु। हे भुरुरुरु उडेको चरी तिम्रै माया दिलभरि मनभरि खोलीको किनार, अन्त नजर लगाउँछौ सानोले मै राम्रो थिइन र, उडेको चरी तिम्रै माया दिलभरि मनभरि खोलीको किनार, अन्त नजर लगाउँछौ सानोले मै राम्रो थिइन र।
एकदमै रमाइलो गीत रहेछ, मन पराउनु भयो होला, बहुचर्चितै पनि बनायो गीतले। गीत सङ्गीतमा लागिरहँदाखेरि यो गीतले धेरै अगाडि बढ्न प्रेरणा दिएको छ होइन। व्यक्तिलाई सम्झन चाहनुहुन्छ त्यस्तो यो क्षेत्रमा, लोकदोहोरी क्षेत्रमा मैले यसको प्रेरणाले अगाडि बढिरहेको छु, यसका कारणले म लोकदोहोरी क्षेत्रमा पाइला चालेको भनेर सम्झन चाहनुहुन्छ कुनै अग्रज गायकहरूलाई?
मेरो अग्रज गायक र सर्जकको नाता एउटा छुट्टै मलाई एउटा माया र प्रेरणा दिने मेरो आदरणीय दाजु सुजन लम्साललाई सम्झन चाहन्छु। किनभने उहाँले चाहिँ कुनै गीतहरू कुनै सर्जकहरूले राम्रो गीत भयो भने बहुत चर्चित चलेका कलाकारलाई मात्रै गाउन दिनुहुन्छ, तर त्यसो नभएर मेरो दाजुले चाहिँ मलाई आफ्नै एउटा घरकै भाइ सम्झेर यो गीत गाउने अवसर दिनुभएको हो, जसमा मैले र देवी दिदीले स्वर दिएको छ। यदि मैले यो गीत गाउँदैन थिएँ भने म यज्ञ बि क भनेर पनि चिनिन्थेन होला सायद। पछिल्लो समयमा धेरै मभन्दा अगाडिका कलाकारहरूले मेरो कुराहरू गर्नुहुन्छ र मसँग सहकार्यका कुराहरू गर्नुहुन्छ, किनभने पहिला मलाई चिन्दैन थिए, को भनेर थाहै थिएन। जसमा चाहिँ मलाई साथ दिनुभयो सुजन लम्साल दाई, उहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको सधैँ माया पाइरहँ र होइन सधैँ प्रेरणा पाइरहँ।
लोकदोहोरी गायक अन्य गीत सङ्गीतमा लाग्ने जो कलाकारहरू हुनुहुन्छ नि, उहाँले फेसनलाई बढी फलो गर्नुहुन्छ। तपाईँले फेसनलाई कुन रूपमा बुझ्नु भएको छ, कतिको फलो गर्नुहुन्छ?
कतिपय मान्छेहरूले चाहिँ अब भएको आफ्नै कपडाहरूलाई पनि काटकुट गरेर फेसन बनाउँछन् होइन, तर म चाहिँ त्यस्तो खालको गायक चाहिँ परेन। किनभने चाहिँ अब त्यति रोमान्टिक पनि त्यो लाउने खानेमा चाहिँ म लाउनेमा चाहिँ त्यति ऊ चाहिँ गर्दिनँ होइन। यो खाने कुराहरूमा पनि अब जस मान्छेहरू हुन्छ नि यताउति यस्तो भन्छ होइन, जस यो त चलिरहेछ नि होइन, अब सबैको एउटै हुन्छ व्यथाहरू पनि होइन। हुन त अब कसलाई पो होइन अपुग पुग होला होइन, तर पनि म चाहिँ खास त्यति फेसनमा चाहिँ हेरेको छैन। अलिकति आफ्नो एउटा अनुशासन, म मौलिक, मलाई प्रायः जसो म अहिले मौलिक गीतहरू गाइरहेको छु, तर मौलिक गायक भनेर चाहिँ चिन्नुहुन्छ। मैले यस्तो मोडर्न टाइप गीतहरू पनि गाएको छैन होइन। त्यो सेक्सीहरू अब यताउति हुन्छ नि, यताउति अब जस अब होइन, अब मान्छे नागे घुँडाहरू देखाएर नसक्ने खालको गीत त्यस्तो गाएको छैन, किनभने त्यो गीतहरू गाएको पनि छैन, तर त्यस्तो गीतहरू म प्रायः जसो गाउन पनि गाउँदैन।
स्टेजमा कतिको पाउनु भएको छ स्टेज प्रोग्रामहरू होइन? लोकदोहोरी गायकहरूको अहिले स्पेसल भनेकै नै त्यही हो।
स्टेज प्रोग्रामहरू जस ठिक ठिकै पाइरहेको छु। अब कि त भने यहाँ ओभर धेरै ओभर सेक्सीहरूले मात्रै बढी स्टेज पाउने हो होइन, कि त भने अलिकति चलेको धेरै चलेको अलिकति नामै काफी भएकोले स्टेज पाउने हो। तर पनि म त्यति धेरै स्टेज त छैन, तर पनि म आफ्नो ठाउँहरूमा जस मेरो गीतहरू सुनिदिनु भएको होइन, चलेको ठाउँहरूतिर जस पाइरहेको छु। कुनै पनि स्टेजहरूमा कार्यक्रमहरूमा गर्दाखेरि दाईहरू होइन बाहिरबाट पनि फोन आउँछ, जान्छु। इन्डियातिर अब सम्म पनि गएको छु, थाइल्यान्डतिर पनि पुगेँ है गीतहरूले गर्दाखेरि, त्यहाँसम्म पुगेको छु स्टेज प्रोग्रामहरू।
यज्ञजीलाई हामी अलि रमाइलो क्वेसन पनि गर्न चाहन्छौँ होइन, रमाइलो दर्शकहरूले पनि अलि रमाइलो महसुस गर्नुहुन्छ भनेर हामीले यज्ञजीलाई एउटा रमाइलो क्वेसन गर्न चाहन्छौँ। यज्ञजी स्टेजमा गइराख्नु भएको छ, तपाईँलाई तपाईँको जो फ्यान हुनुहुन्छ नि, लोकदोहोरी फ्यान, एउटा सुन्दरी केटीले स्टेजमा आएर तपाईँलाई गालामा चुम्बा गरिरहँदाखेरि तपाईँको प्रतिक्रिया के हुन्छ त्यो बेला?
हजुर, अब प्रतिक्रिया त यस्तो हुन्छ हेर्नुहोस्, अब खास गरी त्यो केटी आएर गालामा चुम्मा गर्न एकदम असम्भव हुन्छ फेरि होइन। यदि चुम्मा गऱ्यो भने पनि अब त्यसलाई के भन्ने त, उसले चाहिँ मलाई भन्दा पनि मेरो सङ्गीतलाई माया गरेको जस्तो लाग्छ है मलाई, किनभने चाहिँ त्यही सम्झिन्छु। किनभने अब यति म भन्दा पनि मेरो सङ्गीतलाई माया गरेर आएर चुम्मा खाए जस्तो महसुस लिन्छु त्यो बेलामा जस्तो लाग्छ कि मलाई।
हरेक गायकहरूले आफ्नो ठाउँ विशेष गीत गाउने पनि अहिले प्रचलनमा छ। तपाईँले ठाउँलाई चिनाउने खालको त्यस्तो गीत गाउनु भएको छ अहिलेसम्म?
त्यस्तो छैन। मेरो सल्यानमा चल्ने, मेरो दाङमा चल्ने, मेरो सुर्खेतमा चल्ने भनेको टप्पा गीत हो होइन। टप्पा गीतहरू प्रायः जसो हाम्रो पुर्ख्यौली पाराबाट बाजे बोजूहरूले होइन, उहाँहरूले रुचाएको अब खैचटी नाचहरू, स्याङ्गे नाचहरू होइन, उहाँहरूले चाहिँ चल्ने चाहिँ पहिला पुर्ख्यौली गीतहरू चाहिँ यो हो। मेरो आफ्नो जिल्लावासी म चिनिने होइन, टप्पा विशेष गरी त टप्पा नै हो। त्यो गीत चाहिँ मैले गाएको छैन, तर मैले अरू गीतहरू चाहिँ गाएको छु, तर त्यो चाहिँ गाएको छैन। तर त्यो पनि मैले बिस्तारै ल्याउने छु। म यही दसैँभित्रै या तिहार पछाडि हुन्छ या दसैँ होइन तिर हुन्छ, म बजारमा ल्याउने छु। त्यो छिट्टै मैले एउटा रेडी गरेको छु, कुराहरूलाई चाहिँ भर्खर चलाएको छु होइन, त्यो चाहिँ पुरै निर्माण भएको छैन, अब भयो भने मैले ल्याएर आउनेछु।
तपाईँको बाल्यकालमा गीत सङ्गीतको अलि पुराना गायकहरू जो सर्जकहरू हुनुहुन्छ नि, उहाँको गीत सम्झन चाहिरहँदाखेरि दर्शकहरूले पुरानो गीत कसरी सुन्न सक्नुहुन्छ तपाईँको मुखबाट?
म चाहिँ सबभन्दा मलाई पहिले मनपर्ने चाहिँ एउटा राजु परियार दाई हो होइन। उसको गीत चाहिँ, दाईको गीत चाहिँ मैले धेरै सुन्थेँ, किनभने मलाई अत्यन्तै मन पनि पराउने होइन। उहाँकै गीतहरू सुनेर उहाँको गीतहरू गुन्जेर चाहिँ म यहाँ पनि आएको यो क्षेत्रतिर प्रवेश होइन। त्यसपछिको अब के अरे कुलेन्द्र विक दाई होइन, उहाँको एकदम मलाई एकदम फ्यान हो उहाँको, म दुइटाको।
एउटा राजु परियारजीको गीत सुन्छौँ हामी।
हुन्छ, म यो राजु परियार दाईको चाहिँ एउटा गीत होइन म सुनाउन चाहन्छु होइन। हे यो घरमा बास पाइन्छ पाइँदैन, सुत्न देऊ खान केही चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला, बास पाइन्छ पाइँदैन, सुत्न देऊ खान केही चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला, है हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला। होइन,
एकदमै त्यो बेलाको चर्चित गीत पस्किनुभयो। यज्ञ विकका गीत सङ्गीत र जीवनका सङ्घर्षका विषयमा रहेर अन्तरङ्ग भलाकुसारी गरिरहेका छौँ। पछिल्लो पटक गाएको झरनाको बारेमा थोरै केही कुराकानी गर्छौँ। झरना गीतको सर्जक पनि सुजन लम्साल नै होइन त?
झरना गीतको सर्जक पनि सुजन लम्साल दाई हुनुहुन्छ, जसमा चाहिँ उहाँले लय शब्द गरिदिनु भयो। यो चाहिँ रेणु, हाम्रो रेणु थापा के अरे बहिनीको गीत हो। उहाँ एउटा नयाँ मान्छे होइन, उहाँले चाहिँ मलाई अवसर दिनुभएको झरना गाउने होइन, विशेष उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले बजारमा चलिरहेको छ यो झरना गीत, जोस राम्रै भइरहेछ।
सुजन लम्सालसँग नै धेरै सहकार्य गर्नुभएको छ। सुजन लम्साल के सजिलो भएर या त उहाँसँगको धेरै साम्यता बढेर हो कि?
होइन, किनभने चाहिँ अब उहाँहरूको चाहिँ उहाँ चाहिँ एउटा सर्जक हो होइन। पछिल्लो समयमा जोस धेरै गीतहरू उहाँको गीत गाउन पाएको छु मैले होइन। अब यो पछाडि पहिले खोलीको किनार, वनको भारी चौतारी, पाकेको ऐसेलु, कलकल बग्ने झरना, पछ्यौरीको फुर्को होइन लगायत गीतहरू उहाँकै गीतहरू जोस राम्रो राम्रो मैले गाएर स्थान पाएको छु होइन। यो समयमा पछिल्लो समयमा एउटा कलकल बग्ने झरना गीत एउटा गाउने अवसर पाएँ, जसमा दाइले एकदम मिठो लय, मिठो सङ्गीत गर्नुभएको छ, मिठो शब्दमा। यो गीत चाहिँ हाम्रो रेणुका बहिनीजीको गीत हो, जसमा हाम्रो मोडेल हुनुहुन्छ रामजी खान दाई र हाम्रो पूर्णिमा श्रेष्ठ हुनुहुन्छ। यो चाहिँ यसको डाइरेक्सन चाहिँ हाम्रो मौसम हमालले गर्नुभएको छ दाइले, दुर्गा दाइले चाहिँ यसको छायाङ्कन गर्नुभएको छ होइन, क्यामेराम्यान गर्नुभएको। के अरे यो म्युजिक नेपालबाट चाहिँ हाम्रो अपलोड भएको म्युजिक चाहिँ र आशिष म्युजिकबाट बजारमा गएको छ यो गीत।
एउटा टुक्का झरना सुन्छौँ हामी।
हे भयो भने पहाड र तराई हुन्छ होला ज्यान पराई मन पराई कलकल बग्ने झरना, अन्त बसाइ नसार मायालु बरु दिलमै सरना। पहाड र तराई हुन्छ होला ज्यान पराई मन पराई कलकल बग्ने झरना, अन्त बसाइ नसार मायालु बरु दिलमै सरना। यति नै।
यज्ञजी, काठमाडौँमा सुरुमा आउँदाखेरि हरेक कलाकारहरूलाई छुट्टै खालको सङ्घर्षपूर्ण यात्रा भएको भनेर हामी सुन्ने गर्छौँ। तपाईँको पनि जिन्दगीमा त्यस्तो खालको सङ्घर्षपूर्ण, कष्टपूर्ण, पीडादायी समय थियो होला होइन? अहिले त्यो क्षण सम्झनुहुन्छ त्यो विगतको?
यो विगतको कुराहरू गर्दाखेरि पहिलोचोटि काठमाडौँ प्रवेश गर्दाखेरि अब एउटा अरू चलेको कलाकारहरू भनौँ न, दाइहरूको गीतहरू सुन्दाखेरि म पनि एउटा त्यस्तै एउटा राम्रो सिङ्गर बन्छु होइन, त्यस्तै राम्रो एउटा कलाकार बन्छु भनेर गाउँबाट आइयो। आउँदाखेरि यहाँ चाहिँ भने जस्तो आफूले सोचे जस्तो चाहिँ हुँदो रहेछ होइन। धेरै दुःख पाइयो, धेरै सङ्घर्ष गरियो, जसमा मलाई यो दुःखको साथमा दुःखको क्षणहरूमा साथ दिने व्यक्तिहरू पनि हुनुहुन्छ, जसमा म अहिले सम्झन चाहेँ। मेरो उदिराम खड्का दाई हुनुहुन्छ, उहाँकै कल्चरमा बसेर मैले केही कुराहरू सिक्न पाएँ होइन। दोहोरीहरूतिर पहिलोचोटि आउँदाखेरि उहाँबाटै मार्फतले गर्दाखेरि उहाँलाई चाहिँ विशेष सम्झन चाहन्छु।
यहाँले चलचित्रका गीत कति सुन्नुहुन्छ?
चलचित्र गीतहरू चाहिँ सुन्छु प्रायः जसो। अहिले चलचित्रको गीतहरू एकदम मन पनि पर्छ होइन, गाउन चाहिँ म गाउँदैन होइन, तर गीतहरू चाहिँ धेरै मनपर्छ। अहिले जो लोक पप प्याटर्नहरू आइरह होइन, धेरै सुन्छु, धेरै गीतहरू त म सबै सुन्छु। यस्तो गीत सुन्दिनँ भनेर म प्रति कुनै गीतहरूमा घृणा पनि छैन, सकभर मैले गाउने प्रयास गर्छु होइन।
अहिले चलचित्रका गीतहरूमा प्रायः जसो लोक मेलोडीका गीतहरू बढी चल्ने गरेको छ र त्यसले गर्दाखेरि लोकदोहोरी क्षेत्र अलिकति धरापमा परिरहेको छ। अलि युट्युबहरूमा भ्यू हुने क्रम अलि कम भइरहेको छ भन्ने खालको जो आरोपहरू छ नि बाहिरदेखि, तपाईँले एउटा लोकदोहोरी क्षेत्रको गायक भइरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
अब यस्तो, अब किनभने लोकदोहोरी क्षेत्रको जो अहिले पहिलाको जस्तो छैन होइन, अहिलेको लोकदोहोरी क्षेत्रको प्याटर्न भनेको चाहिँ मोडर्न टाइपले गर्दाखेरि यो लोकदोहोरी क्षेत्रमा अलिकति जोस बाहिरको अब चलचित्रको होइन, चलचित्रको गीतहरूले ऊ अलि अगाडि बढ्न गएको हो। किनभने अब लोकदोहोरी क्षेत्रको गीत चाहिँ फिल्म स्टाइलको भयो एउटा हिसाबले होइन, म त्यसरी बुझ्छु, हुन गयो। र अहिले जो फिल्मको चलचित्रको गीतहरू लोकदोहोरीतिर मौलिकतिर धार फर्किन लाग्यो, त्यो हिसाबले उहाँले चाहिँ लोकपपलाई एउटा राम्रो धार बनाएर बनाउनुहुन्छ। पहिलेको जस्तो अब हाफकट्टु लाएर होइन, त्यो डेक्चिक ढोक्चुक भन्ने होइन, त्यस्तोहरू बाजाहरू बजाएर अब हुन्छ नि, त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन होइन, किनभने उहाँले चाहिँ त्यो सिस्टम चाहिँ लोकदोहोरी क्षेत्रको मोडर्न सिस्टम जो चलचित्रकोले चोर्यो होइन, यो ठ्याक्कै उल्टो हुन गइरहेको छ कि जसमा हामीले गर्न नसकेको काम चाहिँ चलचित्रले जो फिल्मको क्षेत्रको ले गरिराख्नु भएको होइन। तर तैपनि हामीलाई चाहिँ अब त्यस्तो चाहिँ अब नजाम होइन, किनभने गीत भनेको जो पनि अब एउटा आमाहरू बुवाहरूले हेरेर बिचमा बसेर एउटा सुन्ने लायकको गीत होस् होइन, दर्शकहरूले पनि यसो रुचाएको गीत होस् होइन, स्टेज प्रोग्राममा जाँदाखेरि पनि मान्छेहरूले अलिकति त्यो गीत सुन्न लायकको गीत होस् होइन, त्यस्तो गीतहरू भयो भने चाहिँ चलचित्र नभएर पनि लोकदोहोरी क्षेत्रै पनि चल्छ। जस्तो अहिले बोल माया गइरहेको छ, उही खोलीमा पानी गएछ, मेरो नि यो खोलीको किनार पनि त्यस्तै चलिरहेको होइन। त्यस्तो त्यस्तो एउटा मौलिक सिर्जनाहरू भएको गीतहरू, जस्तो बामरी बामरी होइन, अब धेरै गीतहरू भनौँ न, यस्तो गीतहरू त राम्रो गीतहरू त चलिरह।
लोकदोहोरी क्षेत्र विशेष गरी स्टेज प्रोग्राममा बढी चल्ने गरेका छन् लोकगायकहरू होइन। प्रायःजसो जो स्टेजमा चल्छन् उहाँहरूको स्टेजमा जस्तो प्रस्तुतिहरू हुन्छ नि, उहाँहरूले डान्स पनि त्यति खालको गर्नुहुन्छ। अहिले पछिल्लो पटक लोकदोहोरीका गायकहरू आफ्नै नै मोडलिङ क्षेत्रमा प्रवेश गरेर राख्नु भएको छ। तपाईँले त्यस्तो खालको सोच बनाउनु भएको छ कि छैन?
त्यस्तो खालको सोच चाहिँ मैले बनाएको छैन। किनभने चाहिँ अब यस्तो हुन्छ, एउटा अब कोही इच्छुक भएको व्यक्तिहरूले र अब एउटा इच्छुक हुने एउटा हुन्छ नि, अब म पनि नाच्न पाए हुन्थ्यो मेरो गीतमा भन्ने त्यस्तो व्यक्तिहरूले चाहिँ अब आफै नाच्छ होइन। किनभने त्यो जुन अब त्यो त्यसमा खर्च लगाएको लगानीको त्यसलाई महत्त्व छैन। भोलिको दिनहरूमा म यो गीतबाट उठ्ला या नउठ्ला भन्ने त्यसलाई चासो हुन्न, उसले पछाडिको ब्याकग्राउन्ड बुझ्दैन। त्यस्तो मान्छेले हमेसा हाम फाल्ने हो कि यो क्षेत्र भनेको। उसले बुझेको मान्छेले, जुन बुझेको मान्छे हुन्छ नि, अब कोही चाहिँ करले पनि गरिरहेछ, कोही रहरले पनि गरिरहेछ होइन। अब कोही डान्स सिकेर अब जस्तो अहिले चाहिँ रामजी खान दाईको फ्याक्ट चोरिरहेको प्रायः जस्तो, किनभने रामजी दाई अब गायक पनि हुनुभयो, मोडल पनि हुनुभयो। किनभने उहाँलाई त एउटा कलाले दियो, एउटा गलाले दियो, एउटा उहाँलाई एकदम सबै कुराले दिएछ क्या। किनभने सबै मान्छे रामजी खान हुन अलि असम्भव छ जस्तो लाग्छ मलाई पनि होइन। तर कोही कोही मान्छेहरू हुनुहुन्छ त्यति राम्रो होइन कि जस्तो लाग्छ। किनभने म चाहिँ गायक हो, म चाहिँ गायकमै सीमित हुँ होइन। किनभने अब नाच्ने डान्स गर्ने मान्छेहरू पनि अब डान्समै सीमित हुनुहुन्छ होइन। किनभने त्यसै पनि हामीले नाच्दै उहाँहरूले डान्स चाहिँ कहाँ देखाउनुहुन्छ र होइन। हामीले गायकले डान्स गरिदिएपछि होइन अलिक गाह्रो हुन्छ। किन एउटा उहाँ चाहिँ डान्सले चिनिराख्नु भएको हुन्छ, किन उहाँलाई चाहिँ ग्राहक त सबैले दिने हो होइन। अब हामी जो नयाँ मान्छेले हाम फालेर त्यो त्यति उपयुक्त लाग्छ। र त्यो अहिले मैले जो डान्स गर्छु भने पनि मैले त्यो डान्स गरेर अगाडि बढ्नलाई अझै मलाई 10 वर्ष लाग्छ टाइम जस्तो लाग्छ है। किन
हामी यज्ञ विकको दर्शकहरू श्रोताहरूलाई अन्तिममा तपाईँको मुखबाट केही भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई?
म के भन्न चाहन्छु भने अहिले यो हङकङ नेपाल.com हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शकबिनहरूलाई यो हङकङ डट के अरे नेपाललाई लाइक सेयर गरिदिनु होला र मेरो दुई चारवटा कुराहरू पनि सुनिदिनु होला भन्न चाहन्छु। र विशेष गरी मेरो पछिल्लो समयमा अहिले चलिरहेको झरना गीत र त्यसपछि खोलियो किनार त्यसै मन पराइदिनु भएको छ। यो पछाडि मैले 5वटा गीतहरू पेन्डेड छ, मेरो 5वटा गीतहरू आउँदैछ बजारमा, सबै मौलिक गीतहरू आउँदैछ। त्यो गीतहरू आएपछि हजुर बिचमा जानकारी पनि गराउनेछु र हजुरसँग भलाकुसारी केही कुराहरू गर्ने मौका पनि पाउनेछु। यसै गरेर यो हङकङ.com एउटा नयाँ च्यानल यहाँहरूको लागि हेरेर सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, यही भन्न चाहन्छु।
लोकदोहोरी क्षेत्रका बहुचर्चित गायक यज्ञ विकलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा फेरि पनि उहाँसँग त्यस्तो समय मिलेछ भने अन्तरङ्ग भलाकुसारी गर्ने बाचा गर्न चाहन्छौँ। यो देश तथा विदेशबाट जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हाम्रो हङकङ नेपाल.कमलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।